जिल्ला कमिटीको आज बिस्तारित बैठक र पार्टी स्थापना दिवस लेनिन जयन्ती को उपलक्ष्यमा यो बैठक चलिराखेको अवस्था छ। बैठकका अध्यक्ष कमरेड, सम्पूर्ण नेता कमरेडहरू र बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न कमिटीमा आबद्ध रहनुभएका र रामेछाप जिल्ला कमिटीमा रहनुभएका सम्पूर्ण कमरेडहरू, क्रान्तिकारी अभिवादन। मैले कमरेडको समय धेरै लिन चाहन्न। आज बिहान पानी परेको हुनाले सबैलाई आउन गाह्रो भयो। त्यसो भएको हुनाले यो बैठकमा जस्तो उपस्थित हुनुपर्ने त्यो अनुसार चाहिँ हुन गाह्रो भएको महसुस भएको थियो। तर जे होस्, उहाँहरूले चाहिँ नि शपथ जुन चाहिँ नि हाम्रो खाका छ त्यसैमा सिग्नेचर गरेर शपथ गरेको ठहरिन्छ। सिग्नेचर गरेर सबैले चाहिँ पेश गर्नुहुनेछ। आज यो बिस्तारित बैठक पार्टी स्थापना दिवसको सिलसिलामा लेनिन जयन्तीको अवसर पारेर यो बैठक नराखेको भए आज रामेछाप हामी आउन पाउने थिएन। पार्टी केन्द्रले, हाम्रो स्थायी कमिटीले प्रज्ञा भवनमा विशाल चाहिँ कार्यक्रम राख्ने, स्थापना दिवसको अवसरमा कार्यक्रम राख्ने भन्ने कुराहरू भएको थियो। कोरोनाको कारणले गर्दाखेरि अपरझट स्थगित गर्नु पर्यो। त्यसैले स्थापना दिवसको त्यसमा मन हुँदा हुँदै पनि धेरैले सहभागी हुन त्यता चाहिँ पाउनु भएन। तर रामेछाप हामी आइरहँदाखेरि हामीलाई अत्यन्तै खुसी लाग्यो, किन रामेछाप आज हामी पुग्दैछौँ। पार्टी स्थापना दिनको दिनमा लाई पारेर भङ्गेरी जहाँ पुष्पलाल जन्मिनु भएको थियो त्यो ठाउँमा चाहिँ आज हामी जाँदैछौँ, स्थापना दिवस चाहिँ मनाउँदैछौँ र सँगसँगै बिस्तारित बैठक पनि गर्दैछौँ भनेर हामीलाई धेरै खुसी लागेर यो ठाउँमा आइपुगेका छौँ। म सबै यस अवसरमा सबै कमरेडहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरू रामेछापवासी हुनुहुन्छ, कमरेड पुष्पलाल जन्मिनु भएको ठाउँको चाहिँ कमरेडहरू हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनमा निरन्तर लागिराख्नु भएको कमरेडहरू हुनुहुन्छ। त्यसो भएको हुनाले पनि तपाईँहरूलाई धेरै धेरै बधाई छ र धन्यवाद पनि छ। यो बैठक यो हाम्रो आधिकारिक बैठक हो। अहिले शान्ति कमरेडसँग हाम्रो अहिले कुराकानी गरेँ मैले। 69 सालमा सातौँ चाहिँ जिल्ला कमिटी जिल्ला अधिवेशनबाट उहाँ अध्यक्षमा चयन हुनुभयो 69 सालमा। र त्यसपछि 75 सालमा पुगेपछि पार्टी एकीकरण भयो। त्यसपछि उहाँ सचिव बन्नुभयो। माओवादीसँग एकीकरण भइसकेपछि नेकपा एमाले र माओवादी एकीकरण भइसकेपछि उहाँ सचिव बन्नुभयो। र आज एकीकरणलाई चाहिँ हामीले फेरि आफ्नै पुरानो ठाउँमा फर्किसकेपछि फेरि उहाँ चाहिँ अध्यक्ष बन्नुभएको छ। त्यसैले कौनले अलिकति पनि अन्यथा नठान्नु होला, यो आधिकारिक बैठक हो, यो आधिकारिक बैठकको निरन्तरता हो, यो जिल्ला कमिटी आधिकारिक हो। त्यसैले कसैले यो चाहिँ गुटको बैठक होला, यो चाहिँ जिल्ला कमिटी चाहिँ अवैध छ, समानान्तर भयो भनेर चाहिँ भन्ने स्थिति बन्यो भने त्यसमा चाहिँ कौनले यही चाहिँ प्रष्ट रूपबाट चाहिँ जवाब दिनुहुनेछ। 69 सालको आधिकारिक अध्यक्ष शान्ति पौडेलै हो। त्यसैले यो निरन्तरता पाउनु भएको छ। अझै चाहिँ समग्रलाई समेटेर मन फराकिलो बनाएर 251 सदस्य उहाँले चाहिँ आज चाहिँ कमिटी घोषणा भएको छ। त्यसो भएको हुनाले म सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई छ, कार्यकालको शुभकामना छ। यो यसो भनिरहँदाखेरि अहिले कार्यविभाजन पनि भइसकेको अवस्था छ। सचिवालय सालाखाले चाहिँ नि अवधारणा चाहिँ पेश भइसकेको छ, केही बनिसकेको अवस्था छ। पालिकाहरूमा पनि अध्यक्ष सचिव चाहिँ चयन भइसकेको अवस्था छ। अब कमिटी मात्रै गठन गर्न बाँकी हो। त्यसैले अब कमिटी अगाडि बढाउनुको लागि रामेछाप जिल्लामा नेकपा एमालेलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुको लागि अब कुनै बाधा अवरोध आउने छैन र कमरेडलाई जसलाई जे जे जिम्मेवारी परेको छ त्यो जिम्मेवारी जवाफदेही ढङ्गले पुरा गर्नुहुनेछ, लाग्नुहुनेछ। आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो निरन्तरता जे जे छ त्यसलाई चाहिँ अगाडि बढाएर लाग्नुहुनेछ। रामेछाप जिल्ला एउटा पुष्पलालको एउटा भङ्गेरी जस्तो चाहिँ पुष्पलाल जन्मिएको ठाउँ कम्युनिस्ट आन्दोलनलाई अझै प्रभावकारी र सशक्त बनाउनको लागि तपाईँ जवाबदेही भएर लाग्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। आज अघि पशुपति कमरेड, देवशङ्कर कमरेडले पार्टी स्थापनाको बारेमा, कम्युनिस्ट आन्दोलनको बारेमा, नेकपा एमाले, नेकपा माले अनि कोअर्डिनेसन केन्द्रदेखि लिएर 2006 सालको कुरादेखि लिएर यहाँसम्मको स्थितिको बारेमा धेरै चर्चा गरिसक्नु भएको छ। मैले अब इतिहास पट्याउन चाहन्न। यही हो हाम्रो तथ्य, यही हो हाम्रो कम्युनिस्ट आन्दोलनको इतिहास, यही हो तथ्य, यही हो सत्य, यही हो। अनेकौँ अप्ठ्याराहरू सहँदै, अनेकौँ आरोहरू सहँदै र उपलब्धिहरू पनि प्राप्त गर्दै, के पनि उपलब्धि भएन भन्ने कुरा होइन, उपलब्धिहरू पनि प्राप्त गर्दै, अलिअलि ठक्कर पनि खाँदै, हन्डर पनि खाँदै हामी यो ठाउँसम्म आइपुगेका छौँ। कमरेड पुष्पलाल, मैले सबै ठाउँमा भन्ने गरेका छु, जम्मा 5 जनाबाट स्थापना भएको, त्यो पनि कलकत्तामा, नेपालभित्र होइन। राणा शासनको विरुद्ध कम्युनिस्ट पार्टी स्थापना गरिरहँदाखेरि त्यो वातावरण थिएन। त्यसैले कलकत्तामा 5 जनाबाट स्थापना भएको कमरेड पुष्पलालको त्याग र योगदान र दुःखका इतिहासहरू छन्, जीवनीहरू छन्। त्यसबाट अगाडि बढेको नेपाल कम्युनिस्ट पार्टी आज हामी यो ठाउँसम्म आइपुगेका छौँ, यो उपलब्धि हासिल गर्न सकेका छौँ। मैले भन्न खोजेको यो अहिले हामीले उपलब्धिको कुरा गरौँ। मैले भने नि धेरै घटनाक्रमहरू छन्, नकारात्मक कुराहरू पनि धेरै छन्, त्यसमा हामीले चर्चा गरौँला, इतिहास पढौँला, छलफल गरौँला, होइन? इतिहास सबैले पढ्नै पर्छ, जीवनी सबैले पढ्नै पर्छ। अचेल चाहिँ पढ्ने कुरामा हामी चाहिँ नि फेसबुक हेर्छौँ तर पढ्दैनौँ। त्यसो भएको हुनाले पनि यति बेला हामीले जीवनी पढ्नुपर्ने, कमरेड पुष्पलालको जीवनी पढ्नुपर्ने, सबै संस्थापकहरूको जीवनी पढ्नुपर्ने, कम्युनिस्ट पार्टीको इतिहास चाहिँ पढ्नुपर्ने यो अहिलेको आवश्यकता छ। कतै हामी पनि इतिहास थाहा नपाएर, जीवनी थाहा नपाएर, दुःख कष्टका कुरा थाहा नपाएर कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि आफैले भोगेका कुराहरू पनि बिर्सिएर कतै विचलित हुने स्थिति छैन, कतै हामी पनि अप्ठ्यारोमा पर्ने स्थिति छैन, कतै हामीले बाटो चाहिँ अलि अप्ठ्यारो चाहिँ भोगिराखेको अवस्था त छैन भन्ने कुराहरू पनि आउँछ। त्यसो भएको हुनाले पनि विगतका कुराहरूलाई नबिर्स्यौँ, धरातललाई नबिर्स्यौँ, दुःखका कुराहरूलाई नबिर्स्यौँ, त्यागको कुरालाई नबिर्स्यौँ, बलिदानको कुरालाई नबिर्स्यौँ। यसले हामीलाई कम्युनिस्ट आन्दोलनलाई अझै स्पष्टका साथ, सुस्पष्टताका साथ अगाडि बढाउनको लागि र मद्दत गर्छ। आज यही बिर्सिएको हुनाले, त्यागको कुरा बिर्सिएको हुनाले, दुःखको कुरा बिर्सिएको हुनाले, श्रमजीवी जनतालाई बिर्सिएको हुनाले, वर्गीय मुक्तिका कुराहरू बिर्सिएको हुनाले अनि कमरेड पुष्पलाल लगायत सम्पूर्ण अग्रजहरूलाई बिर्सिँदै गएको कारणले गर्दाखेरि आज हामी धर्मराउँदो अवस्थामा छौँ। दक्षिणपन्थी भासतिर झन्झन जाने फस्दै गएको अवस्था छ, कम्युनिस्ट विचारबाट विचलित हुँदै गइराखेको अवस्था छ। त्यसो भएको हुनाले पनि यी सम्पूर्ण कुराहरूबाट अब हामीले विचलित हुनुपर्ने अवस्था छैन। यसलाई आत्मसात गरेर, यसलाई प्रेरणाको रूपबाट लिएर, हौसलाको रूपबाट लिएर तपाईँ हामी अगाडि बढ्नै पर्छ। किन भन्दाखेरि यति बेला 62-63 सालको शान्तिपूर्ण जनक्रान्तिबाट, मैले अरू सबै छोडेँ, समय छोट्याउँदैछु, शान्तिपूर्ण जनक्रान्तिबाट हामीले राजतन्त्रात्मक व्यवस्था अन्त्य गऱ्यौँ, निरङ्कुश तन्त्र अन्त्य गऱ्यौँ, तानाशाही व्यवस्था अन्त्य गऱ्यौँ अनि हामीले ल्यायौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ। यो कम्युनिस्ट पार्टीको यदि नेतृत्व नभएको भए कम्युनिस्ट पार्टीले तत्कालीन नेकपा एमाले गणतन्त्र नेपालमा अब आवश्यकता भयो, अब वातावरण अनुकूल भयो, अब गणतन्त्र नेपालमा चाहिँ अब ल्याउन जरुरी भयो भनेर छलफल गरिरहँदाखेरि, केन्द्रीय कमिटीको बैठक हामी बसिरहँदाखेरि गणतन्त्रको लागि अब वातावरण तय भएको छ है, अब सबै शक्तिसँग कुरा गर्नुपर्छ। कमरेड पुष्पलालले भन्नुभयो जस्तै संयुक्त जनआन्दोलन सबै मिलेर चाहिँ गणतन्त्र ल्याउनुको लागि सबैसँग मिल्नुपर्छ, सबैसँग एकाकार हुनुपर्छ, सबैलाई चाहिँ त्यो विषयमा छलफल गर्नुपर्छ, सबैको साझा विषय बन्नुपर्छ भनिरहँदाखेरि त्यसपछि अरू दलहरूसँग पनि नेपाली काङ्ग्रेस लगायत सबैसँग कुराकानी भइसकेपछि गणतन्त्र आउने वातावरण बनेको। त्यसो भएको हुनाले राजतन्त्रात्मक व्यवस्था अन्त्य गरेर गणतन्त्र हामीले ल्यायौँ। आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले गर्व गरिराखेका छौँ। अनि तपाईँ हामी चाहिँ नि सार्वभौम नेपाली नागरिक चाहिँ भएका छौँ, मात्रै नागरिक भएका छैनौँ, सार्वभौम नेपाली यो देशको नागरिक भएका छौँ। यो हाम्रो लागि महत्त्वपूर्ण उपलब्धि हो। राजनीतिक आन्दोलनमा लागिरहँदाखेरि, कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि, प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलनमा लागिरहँदाखेरि यो साह्रै राजनीतिक हिसाबले महत्त्वपूर्ण यो उपलब्धि हामीले पाएका छौँ। यसलाई हामीले बिर्सिनु हुँदैन, यसलाई हामीले अझै चाहिँ बलियो बनाएर अगाडि बढाउनु पर्छ भन्ने लाग्छ मलाई। त्यस्तै गरिकन हामीले संविधान निर्माण गऱ्यौँ, समाजवादको लक्ष्य चाहिँ लिएका छौँ अहिले, र हाम्रो संविधान राम्रो संविधान, जनताको संविधान हामीले कोर्न सफल भएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामीले कोर्यौँ र जसले गर्दाखेरि आज हामी हिजो हामीले कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि हामीलाई कस्तो लाग्थ्यो भन्दाखेरि समाजवाद आउनुपर्छ रे, तपाईँ कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि यो देशमा समाजवाद आउँछ, यो देशमा साम्यवाद आउँछ, यो देशमा निरङ्कुशता अन्त्य हुन्छ, गणतन्त्र आउँछ रे भनेर हामीले त्यो बेला आश्वासन अथवा प्रेरणा अथवा हौसला भनौँ त्यसरी दिएका थियौँ। जनताको बिचमा गइरहँदाखेरि किन कम्युनिस्ट आन्दोलनमा लाग्ने, किन कम्युनिस्ट पार्टीमा लाग्ने भन्दाखेरि अब यो मुलुकमा निरङ्कुशता हट्छ, गणतन्त्र आउँछ। अनि समाजवादको लक्ष्य हामीले लिइरहँदाखेरि त्यो समाजवाद आउनुको लागि गणतन्त्र चाहिन्छ, त्यसो भएको हुनाले हामी लाग्नुपर्छ भनेर हामी गाउँ गाउँमा बस्ती बस्तीमा गइरहँदाखेरि, सङ्गठन निर्माण गरिरहँदाखेरि यही कुराहरू उहाँलाई चाहिँ यो सपना जस्तो हामीले बाँडेका थियौँ। तर आज यो सपना होइन, विपना भएको छ। संविधानमा समाजवादको लक्ष्य चाहिँ हामीले प्राप्त गरिसकेका छौँ, लिइसकेका अवस्था छ, त्यसमा उल्लेख भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पनि यो अत्यन्तै महत्त्वपूर्ण राजनीतिक हिसाबले हेरिरहँदाखेरि, हामीले लोकतान्त्रिक आन्दोलनमा लागिरहँदाखेरि, गणतान्त्रिक आन्दोलनमा लागिरहँदाखेरि अथवा निरङ्कुशताको विरुद्धमा, तानाशाही पञ्चायत व्यवस्थाको विरुद्धमा, निरङ्कुशताको विरुद्धमा लागिरहँदाखेरि हामीले महत्त्वपूर्ण राजनीतिक उपलब्धि पाएका छौँ। कमरेडहरू, यसलाई हामीले कुनै पनि केही पनि होइन हामी भन्न सक्दैनौँ, भन्नु हुँदैन। यो उपलब्धिले आज हामीलाई गर्व गरिराखेको छ। यो उपलब्धिबाट हाम्रो चाहिँ परिचय फराकिलो बनेको छ। र गणतन्त्र आइरहँदाखेरि जस्तो एउटा चाहिँ हामीले शान्तिपूर्ण प्रक्रिया मार्फत गणतन्त्र ल्याइरहँदाखेरि विश्वमा एउटा चर्चा भएको थियो, शान्तिपूर्ण प्रक्रियाबाट कसरी गणतन्त्र आयो नेपालमा, कुन ढङ्गले गणतन्त्र आयो भन्ने कुराहरू चाहिँ विश्वमा एउटा चर्चा भएको थियो। तर आज हामी जे होस् एउटा शान्तिपूर्ण प्रक्रिया मार्फत चाहिँ गणतन्त्र ल्याउन सकेको यो हाम्रो चाहिँ लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुराहरू ठान्नुपर्छ। अब यो उपलब्धिलाई रक्षा गर्ने, यो उपलब्धिलाई अझै चाहिँ बलियो बनाउने, सुदृढ बनाउने, साँच्चीकै समाजवाद चाहिँ प्राप्त गर्नुको लागि हामी अगाडि बढ्ने यो अहम दायित्व, अहम जिम्मेवारी, अहम चाहिँ हाम्रो चाहिँ जिम्मेवारी यो काँधमा छ, यो काँधमा छ, हाम्रो काँधमा छ। नेपाल कम्युनिस्ट पार्टी एमाले लगायत कम्युनिस्ट आन्दोलनमा लागिराखेको, लोकतान्त्रिक आन्दोलनमा लागिराख्नु भएको सम्पूर्ण कमरेडहरूको दायित्व यो काँधमा चाहिँ छ। तर यसो भनिरहँदाखेरि कमरेडहरू विडम्बना, मैले वर्तमानको मात्रै अलिकति कुरा गर्न चाहिराखेको छु। विडम्बना, गणतन्त्र आइरहँदाखेरि अघि भन्नुभयो नि नेता एउटा नीति अर्को भने जस्तै विडम्बना भएको छ। गणतन्त्र आइरहँदाखेरि, गणतन्त्रको प्रधानमन्त्री हामीले चुनिरहँदाखेरि, गणतन्त्रको प्रधानमन्त्री बनाइरहँदाखेरि गणतन्त्र नेपालमा आउन सक्दैन। नेपालमा गणतन्त्र आउनुको लागि त धेरै समय लाग्छ। अनि गाडामा बसेर अमेरिकाको कुरा गरे जस्तो भन्ने स्थिति पनि त्यो बेला सिर्जना भएको थियो गणतान्त्रिक आन्दोलनमा लागिरहँदाखेरि। आज त्यही व्यक्ति गणतन्त्रको प्रधानमन्त्री हुनुभएको छ। केही छैन, ठिक छ, हामीले भन्यौँ गणतन्त्रको प्रधानमन्त्री हुनुभएको छ, जसले गणतन्त्रको विरोधमा आवाज उठाउनुभयो, गणतन्त्रको प्रधानमन्त्री हुनुभयो, केही छैन, पार्टीको अध्यक्ष पनि हुनुभयो। तर हामीले सोचेका थियौँ उहाँले गणतान्त्रिक आन्दोलनमा भूमिका खेल्न नसके पनि, नचाहे पनि भन्छु म, नचाहे पनि कम्तीमा पनि गणतन्त्रको प्रधानमन्त्री भइसकेपछि, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष भइसकेपछि उहाँ सच्चिनु पर्थ्यो, उहाँको विचार सच्चिनु पर्थ्यो, उहाँको सोच सच्चिनु पर्थ्यो, उहाँको व्यवहार सच्चिनु पर्थ्यो, उहाँको शैली सच्चिनु पर्थ्यो। तर विडम्बना मैले त्यसैले भने आजसम्म उहाँले सच्चिन सकेन, उहाँको सोचमा परिवर्तन आएन, उहाँले चाहिँ व्यवहारमा परिवर्तन आएन, उहाँले कम्युनिस्ट पार्टीलाई चाहिँ बलियो बनाउनु पर्छ भनेर त्यो खालको चाहिँ कहिले पनि त्यो जिम्मेवारी महसुस चाहिँ उहाँले गर्नुभएको हामीलाई थाहा छैन।